नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि यहाँहरूले प्रयास गर्नुपर्ने हुन्छ, हाम्रो स्टुडियोको लाइनमा फोन गर्नुपर्ने हुन्छ। यसको लागि 014268261, 014266286 मा फोन गरेर मसँग प्रत्यक्ष रूपले कुराकानी गर्न सक्नुहुनेछ, यानि लाइभ कुराकानी गर्न सक्नुहुनेछ। यसको लागि जन्म साल, महिना, गते, समय र जन्म स्थान चाहिँ टिपाएर आफ्नो बारेमा 3वटादेखि 5वटासम्म क्वेसन चाहिँ राख्न सक्नुहुनेछ। Date of birth, time of birth र प्लेस अफ बर्थ। यस कार्यक्रमलाई रातिको 12 बजेर 30 मिनटदेखि 1 बजेर 10 मिनट पनि हेर्न सकिन्छ। नेपाली टिभी युके को बिहानको 5 बजे पनि हेर्न सकिन्छ। जीवन मन्त्र कार्यक्रममा 3वटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले फोन कल, सेकेन्डमा एसएमएस र अन्तिममा टिप्स अफ the day चाहिँ म छोड्ने नै छु। www.astrologerraj.com मा गएर वेबसाइट पनि हेर्न सक्नुहुनेछ। astroraj1@gmail.com मा चाहिँ यहाँहरूले मेल पनि पठाउन सक्नुहुनेछ। यदि यहाँहरूले प्रत्यक्ष रूपले मसँग भेटेर कुराकानी गर्न चाहनुहुन्छ भने 9851234549, 9808872114 मा फोन गरेर आफ्नो समय चाहिँ सुरक्षित गर्न सक्नुहुनेछ। यो टेलिफोन चाहिँ कार्यक्रमपछि खुला हुनेछन्। जीवन मन्त्र कार्यक्रममा कोही व्यक्ति आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। हेलो,
हेलो, नमस्कार गुरुजी।
हजुर नमस्कार, कहाँबाट को बोल्नु भएको?
म दाङदेखि मनमाली केसी हो।
यहाँले टेलिभिजन अन गरिराख्नु भएको छ, कृपया टेलिभिजन अफ गरिदिनु होला।
नै अफ छ।
अफ छ?
हजुर
टेलिभिजन अफ गर्नुभएको छ।
हजुर, अफ छ।
दाङबाट यहाँको शुभ नाम?
मेरो मनमाली केसी। मनमाली केसी।
मन भन्नुभएको?
हजुर, मनमाली केसी।
मनमाली भन्नुभएको?
हजुर केसी।
मनमाली केसीजी हैन, दाङबाट।
हजुर।
आज कसको बारेमा?
मेरो छोराको बारेमा।
छोराको बोलाउने नाम भनिदिनु होला।
छोराको दुर्गा केसी हो।
दुर्गा केसी।
हजुर।
दुर्गा केसीको जन्ममिति भन्नुहोला।
48 साल कार्तिक 4 गते।
2048 साल
हजुर, कार्तिक 4 गते।
कार्तिक महिनाको 4 गते, जन्म समय
समय बिहान अन्दाजी 7 बजीतिर हो।
बिहानको बेलुकाको?
बिहानको
बिहानको 5 बजे हैन?
7 बजे। 7।
7 बजे,
हजुर, 7 बजे।
बिहानको 7 बजे हैन?
हजुर।
जन्मस्थान?
दाङ हो।
राशि मीन राशि आउँछ। मीन राशि हो छोराको।
हजुर।
जिज्ञासा के होला?
मेरो विदेशतिर जाने कसो छ?
हजुर,
विदेशतिर जाने उसमा छ, कोसिसमा।
विदेश जाने सोचमा हुनुहुन्छ। हेलो,
अनि हजुर, त्यही हो।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुलाई यहाँलाई धन्यवाद। दाङबाट मनमाली केसीजी हुनुहुन्थ्यो, आफ्नो छोरो दुर्गा केसीको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। छोरोको जन्ममिति दिएअनुसार राशि चाहिने मीन राशि, राशि स्वामी चाहिने बृहस्पति, नक्षत्र चाहिने उत्तर भाद्रपदा नक्षत्र स्वामी शनि, नाम अक्षर दुबाट आएको छ, गण चाहिने मनुष्य गर्नुहुन्छ, जन्म चाहिने सोमबारको दिन भएको छ, तिथि चाहिने त्रयोदशी तिथि परेको छ, लग्न चाहिने तुला लग्न परेको छ। लग्ने शुक्र आफ्नो स्थानबाट एकादश स्थानमा गएर बृहस्पतिसँग गएर विराजमान भएको छन्। दुई दुईवटा देवताहरू गएर एकादश स्थानमा गएर विराजमान भएको छन्। पक्कै पनि जीवनमा पैसा कमाउने अवसरहरू अब चाहिँ आउने योग चाहिँ देखिरहेको छ। यसको कारण चाहिँ मेन चाहिँ यहाँको दशा पनि हेर्नुपर्ने जरुरी छ। बुधको महादशाले यस्ता कुराहरूको चिजहरू यहाँको छोरोको कुण्डलीमा बताइरहेको छन्। मेन क्वेसन चाहिने विदेशसँग कनेक्टेड थियो। यहाँको विदेश स्थानको स्वामी पनि बुध नै बसेको छन्। सूर्य बुध बुधादित्य राजयोग बनाएर विराजमान भएको छन्। बुधको डिग्री यहाँको छोरोको बडीमा चाहिने 17.5 डिग्रीमा विराजमान छन् भने सूर्य नीच भएर विराजमान भएको छन्। नीच भङ्ग राजयोग पनि बनेको छ।
तर सूर्यको डिग्री नीच भएको कारणले गर्दाखेरि हिम्मतको कमीहरू देखिन्छ, हिम्मत गर्न नै गाह्रो भएर गएको देखिन्छ। त्यस कारणले गर्दाखेरि आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र 108 चोटि जप पाठ गर्न लगाइदिनुहोस्। आउने दिन समय राम्रो भएर जाला। विशेष गरी चाहिने यदि रत्न लगाउने इच्छा छ भने रुबी भन्ने स्टोन पाइन्छ बजारमा, जसलाई माणिक पनि भन्ने गरिन्छ। दाहिने हातको साइली औलामा, दाहिने हातको साइली औलामा प्राण प्रतिष्ठा गरेर जगाएर, प्राण प्रतिष्ठा गरेर जगाएर दाहिने हातको साइली औलामा धारण गराइदिनु पर्यो। बडीको वेटको 10%, 75 केजी हुनुहुन्छ भने 7.5 क्यारेटको स्टोन प्राण प्रतिष्ठा गरेर जगाएर सुनमा या पञ्चधातुमा आइतबारको दिन। दशा चाहिँ अहिले चलिरहेको छ बुधको महादशा, विशेष गरी बुधको पूजा पाठ गर्न लगाइदिनुहोस्। आउने दिन समय राम्रो भएर जाला। राशि चाहिँ मीन राशि, मीन राशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर पहेँलो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले शनिबार, बिहिबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। कोही अर्को व्यक्ति आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार हजुर, कहाँबाट को बोल्नुभएको?
म नुवाकोटबाट, मेरो बोलाउने नाम चाहिँ विनोद कुमार पण्डित हो।
विनोद कुमारजी नुवाकोटबाट।
हजुर,
आज कसको बारेमा?
मेरो आफ्नै बारेमा
यहाँको जन्ममिति भन्नुहोला।
2041 साल
2041 साल
फागुन 28 गते।
11 महिनाको
हजुर, 28 गते,
28 गते, 27 गते जन्म समय,
28
28 गते जन्म समय
बेलुका 7 बजे।
बेलुकाको 7 बजे, हैन त?
हजुर,
बेलुकाको 7 बजे जन्मस्थान।
नुवाकोट जिल्ला।
यसअनुसार यहाँको राशि तुला राशि आउँछ।
हजुर हो।
जिज्ञासा के होला?
जिज्ञासा मेरो यो हो कि विदेश जाने प्लानिङ के कस्तो हुन्छ, स्वदेशमा राम्रो हुन्छ कि विदेशमा राम्रो होला, यसमा हेरिदिनु पर्यो गुरु।
विदेश राम्रो हुन्छ कि स्वदेश राम्रो हुन्छ, हैन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। नुवाकोटबाट विनोदजी हुनुहुन्थ्यो, आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नुभएको छ। विनोदजीले आफ्नो जन्ममिति दिए अनुसार उहाँको राशि छ तुला राशि, राशि स्वामी छ शुक्र, नक्षत्र छ विशाखा नक्षत्र, स्वामी बृहस्पति, नाम अक्षर तुबाट आएको छ, गण चाहिँ राक्षस गर्नुहुन्छ, जन्म चाहिँ सोमबारको दिन भएको छ, तिथि चाहिँ पञ्चमी तिथि परेको छ, लग्न चाहिँ कन्या लग्न परेको छ। लग्नेश बुध चाहिँ आफ्नो स्थानबाट सप्तम स्थानमा गएर नीचको विराजमान छन्, शुक्रसँग नीच भङ्ग राजयोग पनि बनेको छ, शुक्र उच्चको विराजमान भएको छन्। बुधबारको दिन शुद्ध भोजन गरेर बुधको बीज मन्त्र 108 चोटि जप पाठ गर्ने यहाँले बानी लगाउनु पर्यो। पन्ना भन्ने एउटा स्टोन पाइन्छ बजारमा, जसलाई एमरल्ड पनि भन्ने गरिन्छ। पन्ना भन्ने स्टोन दाहिने हातको कान्छी औँलामा प्राण प्रतिष्ठा गरेर जगाएर, हरियो रङको हुन्छ यो, प्राण प्रतिष्ठा गरेर जगाएर बुधबारको दिन प्राण प्रतिष्ठा गरेर जगाएर सुनमा या पञ्चधातुमा बनाएर अगाडि बढ्नुभयो भने यस एनर्जीले पनि केही हदसम्म राम्रो गरेर जाला। मेन क्वेसन चाहिँ यहाँको विदेशसँग कनेक्टेड थियो, स्वदेश राम्रो कि विदेश राम्रो भनेर यहाँ ओझेलमा हुनुहुन्छ, एक किसिमको पेन्डुलममा हुनुहुन्छ। बुधकै महादशा चलिरहेछ, बुधको अन्तरमा अहिले विराजमान छन् शुक्र। बुधको पनि पूजा पाठ गर्न चाहिँ नबिर्सनुहोला। विदेश स्थानको स्वामी सूर्य, सूर्यले पूर्ण दृष्टि दिइरहेको छन् र शत्रुगृही भएर विराजमान छन्। यहाँलाई स्वदेशभन्दा विदेशको बाटोहरू राम्रो भएर जाने योगहरू देखिन्छ। यसको लागि आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। अष्टम स्थानमा बसेको मंगलले मांगलिक योग पनि बनाइराखेको छ। के गर्छस् मंगलले? आफ्नै ढंगले आफ्नो जिद्दीले गर्दाखेरि काम कुरोहरू बिग्रेर जाने योग पनि देखिन्छ। मंगलमा राहु विराजमान भएको कारणले अंगारक योग पनि भइरहेको छ। बोलीको प्रभाव पनि त्यति मिठो छैन यहाँको अहिलेको दिनचर्यामा देखिरहेको छैन। यसको लागि, किनभने बोलीको प्रभाव त मिठो बनाउनु पर्यो नि त, यसको लागि राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नुहोस्। मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको पूजा अर्चना गर्नुहोस्, हनुमान चालिसा पाठ गर्नुहोस्। यो आकारको मूर्ति पित्तल या तामाको घरमा लिएर आएर मंगल चौथीको दिन प्राण प्रतिष्ठा गरेर जगाएर सिन्दूरले पूजा गर्ने बानी गर्नुहोस्। आउने दिन समय राम्रो भएर जाला। राशि चाहिने तुला राशि, तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर यहाँको 5 र 6 भयो। लकी कलर यहाँको हरियो भएर गयो। लकी बार चाहिँ कुण्डलीको हिसाबले शुक्रबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ एसएमएसको। एसएमएसमा यसपालि पठाउनु भएको छ कोरियाबाट महेश गुरुङजीले पठाउनु भएको छ। उहाँले दिनुभएको जन्ममिति चाहिँ 2041 साल 4 महिनाको 20 गते भन्नुभएको छ। 4 महिनाको 20 गते 10:45 बिहान जाँदाखेरि भन्नुभएको छ। 10:45 जन्मस्थान चाहिँ लमजुङ भन्नुभएको छ। यसअनुसार यहाँको राशि चाहिँ तुला राशि आउँछ। यहाँको मेन जिज्ञासा म पढ्न गइरहेको छु। गुरुलाई मेरो नमस्कार, मेरो पनि नमस्कार यहाँलाई। कोरियामा हामी सपरिवार सबै मिलेर साथीभाइ भएर तपाईँको प्रोग्राम जीवन मन्त्र प्रत्येक दिन हेर्ने गर्छु। यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो प्रोग्राम हेरिदिनु भएकोमा। मेरो जिज्ञासा यस प्रकार रहेको छ, मैले अब यहाँ धेरै नै काम गरिसकेँ। म यहाँ आएको मोटामोटी 10 वर्ष नै भइसक्यो। मैले काम गरेर अलिकति पैसा जम्मा गरेको छु। अब म व्यापार गर्न चाहन्छु। व्यापारमा खास गरी ट्रेडिङ व्यापार गर्न चाहन्छु। यो मेरो लागि कस्तो हुनेछ? मैले विवाह पनि अहिलेसम्म गरेको छैन, गरेको छ तर यो चाहिँ विवाह मेरो लागि त्यति राम्रो भएको छैन। के कति कारणले यस्तो भइरहेको छ? र तेस्रोमा उहाँले क्वेसन गर्नुभएको छ, मेरो हेल्थ चाहिँ कस्तो हुनेछ? यहाँको तीनवटा मेन क्वेसन छ, बिजनेस, विवाह र हेल्थ। यहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ तुला राशि, राशि स्वामी चाहिँ शुक्र, नक्षत्र चाहिँ स्वाति नक्षत्र, नक्षत्र स्वामी राहु, नामाक्षर ताबर आएको छ, गण चाहिँ देवगण हुनुहुन्छ, जन्म चाहिँ शनिबारको दिन भएको छ, तिथि चाहिँ अष्टमी तिथि परेको छ, लग्न चाहिँ कन्या लग्न परेको छ। लग्नेश बुध आफ्नो स्थानबाट बे स्थानमा शुक्र बुध विष्णु लक्ष्मी योग बनाएर विराजमान छन्। शुक्र र बुध विष्णु लक्ष्मी योग बनाएर विराजमान छन् द्वादश स्थानमा। पक्कै पनि जीवनमा, यहाँको जीवनमा यहाँले विदेशबाट नै पैसा कमाउने योगहरू राम्रो देखिएको छ। यहाँले भन्नुभएको प्रश्न ज्योतिषीको हिसाबले यहाँको प्रश्नहरू ठिक ठिक प्रश्न यहाँले राख्नु भएको छ। दशा शनिको महादशा चलिरहेछ, शनिको अन्तरमा यहाँलाई भ्रमण गरिराखेको छन् अहिले चन्द्रमा। शनिको पोजिसन उच्चको विराजमान छन् चन्द्रमासँग, एक किसिमको विषयोग बनाएर विराजमान भएको छन्। सबभन्दा पहिले त शनिबारको दिन यहाँले शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। आफ्नो फोटोको लेमिनेसन बनाउनुहोस् र एउटा चाँदीको बटको किन्नुहोस्। प्राण प्रतिष्ठा गरेर जगाएर पूर्णिमाको दिन, एकादशीको दिन, पञ्चमीको दिनमा घरमा स्थापना गर्नुहोस्। त्यस फोटोमाथि चाँदीको बटको राखेर त्यसमाथि गंगाजल राखेर अगाडि बढ्नुभयो भने यस योगबाट केही हदसम्म राम्रो भएर जानेछन्। मेन चाहिँ अब यहाँको क्वेसनतिर लाग्दैछु बिजनेससँग। सेभेन्थ हाउसको कुरा गर्दै हुनुहुन्थ्यो, the house of business house. Business हाउसको मालिक चाहिँ नि यहाँको बृहस्पति बनिरहेको छ र बृहस्पति केन्द्रमा सग्रही विराजमान भएको छन्। यहाँले यहाँको जीवनमा जुन ट्रेडिङ गर्ने विचार गरिरहनु भएको छ, यो चाहिँ यसको लागि चाहिँ शनिले चाहिँ यहाँलाई अगाडि बढाउने योगहरू चाहिँ देखाइरहेको हुन्छ। शनि एउटा ज्योतिष शास्त्र अनुसार as per astrology point of view Shani एउटा चाहिँ ओभर एम्बिसियस ग्रह पनि हो। धेरै नै एम्बिसियस बनाउँछ यस शनिले। त्यस कारणले गर्दाखेरि विचार पुर्याएर अगाडि बढ्नुभयो भने आउने दिन समय यहाँको ट्रेड बिजनेसमा राम्रो भएर जाने योग चाहिँ देखिएको छ, समय चाहिँ आइसक्यो। यहाँको दोस्रो क्वेसन चाहिँ नि म्यारिजसँग कनेक्टेड थियो, विवाहसँग कनेक्टेड थियो, जो कि यहाँले विवाह नै भएको छैन भनेर, विवाह भएको छ जीवन चाहिँ नै कस्तो हुनेछ भनेर यहाँले सोध्नु भएको छ। विवाह स्थानको स्वामी चाहिँ बृहस्पति सग्रही विराजमान भएको छन्। आउने दिन समयमा श्रीमतीको सपोर्टले अगाडि बढ्ने योगहरू राम्रो देखिएको छ। यहाँको अन्तिम क्वेसन चाहिँ हेल्थसँग थियो। हड्डीको समस्याले, घाँटीको समस्याले, चिसो रोगले चाहिँ अलिकति सताउने योग देखिन्छ। मैले भनिहाले पूर्णिमाको दिन व्रत लिएर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। शनिको विशेष रूपले पूजापाठ गर्न चाहिँ नबिर्सनुहोला। राशि चाहिँ तुला राशि तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिने कुण्डलीको हिसाबले बिहिबार, बुधबार, शनिबार र आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रममा एसएमएस गर्नुभयो, यहाँलाई धन्यवाद। कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
हेलो हजुर नमस्कार बोल्नु, म काठमाडौँबाट कल्पना तामाङ बोलेको।
हजुर काठमाडौँबाट
हजुर
कल्पना तामाङजी।
हजुर,
काठमाडौँ कुन ठाउँबाट?
कालाघाटबाट हो।
काँडाघारीबाट। आज कसको बारेमा?
मेरो बारेमा हजुर।
यहाँको जन्ममिति बताइदिनु होला।
2043 साल कार्तिक
2043 साल
6 गते,
7 महिनाको 6 गते
बिहिबार दिउँसो 4 बजे,
दिउँसोको 4 बजे।
जन्मस्थान सिन्धुली।
जन्मस्थान चाहिँ सिन्धुली भन्नुभएको।
हजुर
यसअनुसार यहाँको राशि चाहिने मिथुन राशि आउँछ।
हो हजुर हो, मिथुन राशि।
जिज्ञासा के होला कल्पनाजी?
हजुर मेरो अलिकति घाँटीमा समस्या हेर्नुहोस् न, के देउताले के के गर्नुभएको मलाई थाहा भएन एकमा होइन। अब त म काठमाडौँ चेकअप गरेर आउँदैछु। जति कुरा मैले खानेकुरा म खानु खोज्छु त्यति मेरो घाँटीले अचमकाइदिन्छ, सास फेर्ने गाह्रो हुन्छ। मलाई कुनै भगवान्ले दुःख दिनुभएको छ कि त्यो पनि भनिदिनु होला। एकमा मेरो व्यापार के कस्तो हुन्छ होला होटल व्यापार गर्दाखेरि मेरो?
सेकेन्ड क्वेसन के भन्नुभएको यहाँलाई?
सेकेन्ड क्वेसन मेरो होटल व्यापार गर्दा के कस्तो हुन्छ होला? दुई तिनमा मैले विदेश जाँदाखेरि के कस्तो हुन्छ होला, राम्रो हुन्छ कि हुँदैन होला? तिन क्वेसन।
हजुर,
चार क्वेसनमा चार क्वेसन मेरो के कस्तो छ भने मेरो विवाह कस्तो हुन्छ होला अहिलेको दोस्रो विवाह?
दोस्रो विवाह।
हजुर ए सबै कुराहरू समग्रमा भनिदिनु होला हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। कल्पना तामाङजी काँडाघाडीबाट उहाँले फोन गर्नुभएको थियो। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिने मिथुन राशि, राशि स्वामी चाहिने बुध, नक्षत्र चाहिने आर्द्रा नक्षत्र, नक्षत्र स्वामी राहु, नाम अक्षर कुबडा आएको छ, गण चाहिने मनुष्य गर्नुहुन्छ, जन्म चाहिने बिहिबारको दिन भएको छ, तिथि चाहिने षष्ठी तिथि परेको छ, लग्न चाहिने मीन लग्न परेको छ, लग्नेश बृहस्पति आफ्नो स्थानबाट बे स्थानमा गएर विराजमान भएको छन्। विदेश योगको बाटोहरू यहाँको लागि यहाँको जीवनमा चाहिने राम्रो भएर जाने योग देखिन्छ। यहाँले स्पष्ट रूपले यहाँले क्वेसनहरू 1 2 3 4 5 भनेर राख्नु भएको छ। सबभन्दा पहिलो क्वेसन नै यहाँले हेल्थसँग कनेक्टेड क्वेसन राख्नु भएको छ। कुनै पनि खाना खाँदाखेरि सास लिन नै गाह्रो भइसकेको छ, यहाँलाई घाँटीमा अट्केर बसिरहेको हुन्छ भन्ने यहाँको पहिलो क्वेसन हेल्थसँग कनेक्टेड छ। यहाँको द्वितीय स्थानको मालिक मंगल गएर आफ्नो स्थानबाट दशम स्थानमा र लग्नबाट एकादश स्थानमा उच्चको विराजमान छन् र अष्टम स्थान सप्तम स्थानबाट सूर्य, शुक्र र बुधको पूर्ण दृष्टि भइरहेको छन्। सूर्य नीचको विराजमान छन् अष्टम स्थानमा। सूर्यको लागि विशेष गरी चाहिँ आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र 108 चोटि जप पाठ गर्नु पनि जरुरी छ। एज पर हेल्थको हिसाबले यहाँले चाहिँ एज पर एस्ट्रोलोजीको हिसाबले सूर्यको आराधना गर्नु पनि जरुरी देखिन्छ। द्वितीय स्थानमा बसेको मंगलको लागि चाहिँ विशेष गरी चाहिँ मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना, हनुमान चालिसाको पाठ गरेर अगाडि चाहिँ बढ्नु पनि जरुरी छ। मेडिकल टर्म हिसाबले चाहिँ पक्कै पनि एकचोटि चेक गराउनु पनि जरुरी चाहिँ देखिन्छ। यसै गरी यहाँको सेकेन्ड क्वेसन थियो, रेस्टुरेन्ट व्यापार यहाँलाई कस्तो हुनेछ? यहाँको लागि रेस्टुरेन्ट व्यापारको लागि यहाँको दशा हेर्नु पनि जरुरी छ। यहाँको दशा यहाँलाई अहिले चलिरहेको छन्, बृहस्पतिको महादशा चलिरहेको छ, यसपछि शनि आउने टाइम चाहिँ भइसकेको छ। शनिको पोजिसनले यहाँलाई रेस्टुरेन्ट व्यापार भन्दा पनि विदेश लिएर जाने बाटोहरू खुलिरहेको छन्। त्यसकारणले व्यापार भन्दा पनि विदेशतिर बाटो छ नि यहाँको खुलेको छ नि राम्रो देखिन्छ। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नु पनि देखिन्छ। यसै गरी चाहिँ नि यहाँको तेस्रो क्वेसन चाहिँ नि दोस्रो विवाह गर्न गइराख्नु भएको छ। दोस्रो विवाह गर्न गइराख्नु भएको छ, केतु त्यही विराजमान छन्, the house of the seventh house, हस्बेन्डको house, श्रीमान भए श्रीमतीको हाउस, श्रीमती भए श्रीमानको हाउस। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नुहोस्। वर्षमा आउने एउटा नाग पञ्चमीको दिन विशेष गरी चाहिँ नि नाग देवताको पूजा पाठ गरेर अगाडि चाहिँ बढ्नु पनि जरुरी देखिन्छ।
शनिको पूजा पाठ लगाउन चाहिँ नबिर्सनुहोला। राशि चाहिँ मिथुन राशि। मिथुन राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो, लकी कलर हरियो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले मंगलबार र शनिबार र सोमबार भयो। कार्यक्रममा काँडागाडीबाट फोन गर्नुभयो, यहाँलाई धन्यवाद। यसै गरी कोही अर्को व्यक्ति अर्को कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हजुर गुरुजी नमस्कार,
नमस्कार हजुर, कहाँबाट को बोल्नुभएको?
म नेपालगञ्जबाट झर्ना उपाध्याय।
नेपालगञ्जबाट झर्ना उपाध्यायजी।
हजुर
नेपालगञ्जको के छ हाल खबर?
ठिकै छ।
जीवन मन्त्र कार्यक्रम हेर्नुहुन्छ,
हजुर सधैँ हेर्छौँ,
कस्तो लाग्छ यहाँलाई?
राम्रो लाग्छ एकदम।
एकदम राम्रो लाग्छ हैन त? आज कसको बारेमा?
हजुर मेरो आफ्नै बारेमा
यहाँको जन्ममिति भन्नुहोला।
2045 साल फागुन 21 गते
11 महिनाको 21 गते
रातिको 11 बजे
रातिको 11 बजे, जन्मस्थान।
जुम्ला।
यसअनुसार यहाँको राशि मकर राशि आउँछ।
हजुर
जिज्ञासा के होला?
जिज्ञासा मेरो निजामती जागिरतिर कस्तो होला, अनि भयो भने कहिलेसम्म हुन्छ होला, महिना अब ढिलो चाँडो कस्तो, अनि त्यसपछि मेरो आफ्नो पारिवारिक स्थिति कस्तो हुन्छ, बच्चेको लाइफ कस्तो हुन्छ, अनि मेरो छोराछोरी कस्तो हुन्छ, अनि घर परिवारतिर समग्रमा भनिदिनु होला।
हस्बेन्डसँग यहाँको राम्रै छ हैन त?
हजुर
श्रीमानसँग त यहाँको राम्रै छ नि हैन त?
अहिले त राम्रो हुनुहुन्छ, पछि चाहिँ कस्तो हुन्छ के हुन्छ हेरौँ त्यसको लागि।
हुन्छ
अनि निजामती जागिर अनि अरू व्यापारतिर कस्तो होला त्यसै सबै समग्रमा भनिदिनु होला।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। नेपालगञ्जबाट झर्नाजी हुनुहुन्थ्यो, स्पष्ट रूपले आफ्नो कुरा राखेर गइसक्नु भएको छ। यहाँले यहाँको जन्ममिति दिएअनुसार राशि चाहिँ मकर राशि, राशि स्वामी चाहिँ शनि, नक्षत्र चाहिँ श्रवण नक्षत्र, स्वामी चन्द्रमा, नाम अक्षर खीबाट आएको छ, गण चाहिँ देव बन्नुहुन्छ, जन्म चाहिँ शनिबारको दिन भएको छ, तिथि चाहिँ द्वादशी तिथि परेको छ, लग्न चाहिँ तुला लग्न परेको छ, लग्ने शुक्र चाहिँ आफ्नो स्थानबाट पञ्चम स्थानमा गएर विराजमान भएको छन्। राम्रो बुद्धि विवेक भएको व्यक्ति हुनुहुन्छ यहाँ। कुनै कुनै बेला त यस्तो साह्रो जनक्कपनहरू आउँछ, यसको त कुनै कुरै छैन। यस्ताहरूको कुरा चाहिँ यो यसको कारण चाहिँ अष्टम स्थानमा बसेको मंगलले यस्ता किसिमको कुराहरू बताइराखेको छन्। मांगलिक योग पनि परेको छ। द्वितीय स्थानको मालिक र सप्तम स्थानको मालिक अष्टम स्थानमा गएर विराजमान भएको छन्। देवताहरूको गुरु बृहस्पति त्यही विराजमान छन्। मंगलको जति एनर्जी यहाँको अष्टम स्थानको मंगललाई ज्योतिष शास्त्र अनुसार त्यति राम्रो चाहिँ मानिएको छैन, तर चिन्ता लिनुपर्ने विषय केही पनि छैन। जम्मा 1 डिग्रीमा विराजमान छन्। भर्खर जन्मेको मंगलले त्यति साह्रो चाहिने केही नराम्रो चाहिने गरिहाल्दैन, तर मांगलिक योग त बनायो र त्यही बसेको बृहस्पतिले पनि टाइम टाइममा राम्रो बुद्धि विवेक चाहिँ मंगललाई चाहिँ सपोर्ट चाहिँ गरिराखेको हुन्छ। तर यस स्थानमा बसेको मंगल र यस बृहस्पतिको स्थान चाहिँ त्यति राम्रो भएन। यसको लागि मंगलबारको दिन शुद्ध भोजन गरेर मंगलको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोस्, गणेशको मूर्ति पित्तल या तामाको घरमा लिएर आएर मंगल चौथीको दिन प्राण प्रतिष्ठा गरेर जगाएर सिन्दूरले पूजा गर्ने बानी गर्नुहोस्। यसै गरी बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको पनि बीज मन्त्र 108 चोटि जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो भएर जाला। अब यहाँको मेन क्वेसन चाहिँ निजामती कर्मचारीको म जागिर पाउँछु कि पाउँदैन, सूर्यको कुरा गर्दै हुनुहुन्छ, कर्मस्थानको कुरा गर्दै हुनुहुन्छ। कर्मस्थानको मालिक चन्द्रमा पूर्ण दृष्टि छ। कोसिस गर्नुभयो भने आउने दिन समय यहाँको लागि राम्रो भएर जानेछन्। दशा चाहिँ हेर्नु पनि जरुरी छ। दशा चाहिँ राहुको महादशा चलिरहेछ। राहुको अन्तरमा यहाँलाई भ्रमण गरिराखेको छ केतु। 2074 साल 2 महिना 3 गतेपछि यहाँको जीवनमा राम्रो भएर जाने योगहरू देखिन्छ। विशेष गरी राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन जप पाठ गरेर जानुहोला। पारिवारिक स्थिति के कस्तो छन् भनेर यहाँले सोध्नु भएको थियो। हस्बेन्ड स्थानको मालिक मंगल अष्टम स्थानमा छन्। मैले भनिहाले श्रीमान श्रीमती दुवैजनाले विशेष गरी गणेशको पूजा पाठ गर्नु पनि जरुरी देखिन्छ। राहुको विशेष गरी पूजा पाठ गर्न चाहिँ नबिर्सनुहोला। राशि चाहिँ मकर राशि। मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले शनिबार, आइतबार, बुधबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद।
01 42 68 261, 01 42 66 286 मा फोन गरेर मसँग प्रत्यक्ष रूपले कुराकानी गर्न सक्नुहुनेछ। यसैगरी कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो नमस्कार,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
म यहाँ भरतपुरबाट सीता नेउपाने।
भरतपुरबाट सीता नेउपानेजी।
हजुर
भरतपुरको के छ हालखबर?
ठिकै छ।
आज कसको बारेमा?
मेरो सानो बाबुको बारेमा।
सानो बाबुको बोलाउने नाम बताउनु होला।
विश्वास नेउपाने,
विश्वास नेउपाने। उहाँको जन्ममिति भन्नु होला।
2072 साल
2072 साल
मङ्सिर 10 गते।
मङ्सिर महिनाको 10 गते
हजुर बिहिबार
बिहिबार, जन्म समय
4:25 जाँदा।
बेलुकाको
हजुर दिउँसो।
4:25 जाँदा दिउँसोको।
हजुर
यसअनुसार छोरोको राशि चाहिने वृष राशि आउँछ।
हजुर
जिज्ञासा के होला छोरो विश्वासको लागि?
त्यही अब विषयमा कस्तो हुन्छ, अब सन्चो बिसन्चो, अब उसको स्वास्थ्यको बारेमा कस्तो हुन्छ, त्यही हो।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। भरतपुरबाट सीता नेउपानेजी हुनुहुन्थ्यो। छोरा विश्वास नेउपानेको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। छोरोको जन्ममिति दिएअनुसार राशि चाहिने वृष राशि, राशि स्वामी चाहिने शुक्र, नक्षत्र चाहिने रोहिणी, नक्षत्र स्वामी चन्द्रमा, नाम अक्षर वाबाट आएको छ, गण चाहिने मनुष्य गर्नुहुन्छ, जन्म चाहिने बिहिबारको दिन भएको छ, तिथि चाहिने प्रतिपदा तिथि परेको छ। लग्न चाहिने मेष लग्न परेको छ। लग्नेश मंगल आफ्नो स्थानबाट षष्ठम स्थानमा गएर विराजमान भएको छ, रोग स्थानमा गएर विराजमान भएको छन्। लग्नको डिग्री मंगलको डिग्री 12.5 डिग्रीमा छन्, शुक्रको डिग्री त्यस स्थानमा बसेको शुक्रको डिग्री 26.5 डिग्री छन् र राहुको डिग्री 2.5 डिग्री छन्। मंगल र राहु अंगारक योग पनि भइरहेको छ। अलिकति स्वास्थ्यमा चाहिँ ख्याल गरेर अगाडि बढ्नु पनि जरुरी देखिन्छ। भर्खरै जन्मनु भएको छ, यसको लागि यहाँले चाहिँ विशेष गरी आमाले चाहिँ मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना, हनुमान चालिसाको पाठ गरिदिनुहोस्। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नुहोस्। शुक्रको विशेष गरी बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नु पनि जरुरी देखिन्छ। छोरोको दशा हेर्नु पनि जरुरी छ। चन्द्रमाको महादशाबाट जीवन स्टार्ट भएको छ। विशेष गरी चिसो रोगले पनि सताउने योगहरू देखिन्छ। महिनामा आउने एउटा पूर्णिमाको दिन चाहिँ पूर्णिमाको व्रत लिएर अगाडि बढ्नु पनि योगहरू देखिन्छ। आउने जीवन चाहिँ राम्रो भएर जाला। राशि चाहिँ वृष राशि, वृष राशि भएको व्यक्तिको लागि लकी नम्बर 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले सोमबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर मसँग प्रत्यक्ष रूपले लाइभ कुरा गर्न सक्नुहुनेछ। यसै गरी कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
हेलो हजुर बुटोलदेखि देवका भण्डारी बोल्यो।
देवेन्द्र भण्डारीजी हैन?
देवका भण्डारी।
देवता भण्डारीजी।
हजुर
देवता भण्डारीजी, आज कसको बारेमा?
छोराको बारेमा।
छोराको बोलाउने नाम भन्नु होला,
आफूले राखेको कि पण्डितले राखेको भन्ने होला?
आफूले राखेको नाम भन्नु होला।
आफूले राखेको।
हजुर,
आशिष भण्डारी,
आशिष भण्डारीजीको जन्म मिति दिनुहोला।
2054 साल भाद्र 22 गते।
2054 साल 5 महिनाको 22 गते
हजुर अनि 12:45 बजे राति।
रातिको 12:45 बजे भन्नुभयो हो, 12:45 होइन त?
हजुर हजुर सल्यान।
जन्मस्थान सल्यान। यस अनुसार राशि तुला राशि आउँछ, जिज्ञासा भन्नुहोला।
हजुर अब पढाइको बारेमा कस्तो छ, उसको भविष्य कस्तो छ, पढाइ कुन लाइन पढ्दा राम्रो हुन्छ, अब ग्रह दशा कस्ता छन्, सबै कुरा गुरुजी।
हजुर हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। नमस्कार, बुटोलबाट देवता भण्डारीजीले फोन गर्नुभएको थियो, आफ्नो छोरो आशिषको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। छोरोको जन्ममिति दिए अनुसार राशि चाहिने तुला राशि, राशि स्वामी चाहिने शुक्र, नक्षत्र चाहिने विशाखा, नक्षत्र स्वामी बृहस्पति, नामाक्षर तुबाट आएको छ, गण चाहिने राक्षस गर्नु छ, जन्म चाहिने सोमबारको दिन भएको छ, तिथि चाहिने षष्ठी तिथि परेको छ, लग्न चाहिने मिथुन लग्न परेको छ, लग्नेश बुध चाहिने आफ्नो स्थानबाट गएर चाहिने तृतीय स्थानमा गएर विराजमान भएको छ। छोरोको हिम्मतले जीवनमा अगाडि बढ्ने योगहरू पनि देखिन्छ। एक किसिमको इरिटेट गर्ने स्वभाव पनि हुनेछ। महिनाको एउटा औँसीको दिन चाहिँ विशेष गरी 12 महिनामा आउने 12वटा औँसीको दिन चाहिँ विशेष गरी दक्षिणतिर फर्केर सूर्य र राहुको बीज मन्त्र जप पाठ गरेर जल चाहिँ चढाइदिनु होला। पञ्चम स्थानमा बसेको छोरोको शुक्रले आउने जीवनमा चाहिँ छोरोलाई साइन्स सब्जेक्टमा अगाडि बढ्ने योगहरू प्रबल देखाइरहेको छन्। पढाइ लेखाइमा धेरै नै अगाडि बढ्ने योग देखिरहेको छ। पक्कै पनि परिवारले पनि सपोर्ट गरेर अगाडि बढिदिनु भयो भने आउने दिन जीवन छोरोको लागि एजुकेसन हिसाबले राम्रो भएर जाने योग देखिन्छ। शनिको महादशा चलिरहेछ। शनिको अन्तरमा अहिले चन्द्रमा भ्रमण गरिराखेको छ। शनिको विशेष रूपले पूजा पाठ गर्न लगाइदिनु पर्यो। बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र 108 चोटि जप पाठ गर्न लगाउनु पर्यो। आउने दिन समय छोरोको लागि राम्रो भएर जाने योग देखिन्छ। राशि चाहिँ तुला राशि। तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले शुक्रबार, सोमबार र मंगलबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 67 261 01 42 66 286 मा फोन गरेर मसँग प्रत्यक्ष रूपले कुराकानी गर्न सक्नुहुनेछ। यसैगरी कोही व्यक्ति, कोही कलर आइसक्नुभएछ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हेलो हेलो,
हेलो।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
हजुर, म लेखनाथ कास्कीबाट विनोद विश्वकर्मा बोल्दैछु।
यहाँले टेलिभिजन अन गरिराख्नु भएको छ, कृपया टेलिभिजन अन गर्नुभएको छ भने अफ गरिदिनु होला।
हजुर, म यहाँ लेखनाथ कास्कीबाट विनोद विश्वकर्मा बोल्दैछु।
हजुर लेखनाथबाट यहाँले टेलिभिजन अन गरिराख्नु भएको छ, अफ गरिदिनु होला कृपया।
हस् सर।
यहाँले टेलिभिजन अफ गर्नुभयो।
हजुर,
यहाँको शुभ नाम के भन्नुभयो?
विनोद विश्वकर्मा।
विनोद विश्वकर्माजी होइन त, लेखनाथबाट।
हजुर।
आज कसको बारेमा? आफ्नै बारेमा?
हजुर,
यहाँको जन्ममिति भन्नुहोला।
2049 साल वैशाख 15 गते।
2049 साल 1 महिनाको 15 गते। जन्मस्थान,
जन्म हजुर,
जन्मेको कहाँ जन्मनु भएको यहाँ?
ए कास्कीमै। हजुर,
अनि जन्ममिति, जन्म समय
जन्म समय रातको समय होला।
रातको समय होला।
हजुर।
जन्म समय थाहा छैन यहाँलाई?
हजुर, जन्म समय थाहा भएन।
केही छैन, यहाँले एकचोटि फेरि आफ्नो जन्मपत्री या आफ्नो आमा बुवालाई सोधेर यहाँले फेरि फोन गर्नुभयो भने यहाँको फोनलाई हामीले चाहिँ अगाडि बढाउनेछु। अहिले यसलाई असमर्थ जनाउँछु। धन्यवाद। 01 42 67 261 01 42 66 286 मा फोन गरेर प्रत्यक्ष रूपले मसँग लाइभ कुराकानी गर्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रममा कोही व्यक्ति आइसक्नुभएछ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो हेलो हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
हेलो नमस्कार, म गङ्गापुरबाट शिवा रेग्मी।
गङ्गोबाट सीमा रेग्मीजी होइन?
हजुर हजुर, छोराको बारेमा।
आज कसको बारेमा? छोराको बोलाउने नाम भन्नुहोला।
सौरभ रेग्मी।
सौरभ रेग्मी होइन?
हजुर,
जन्ममिति भन्नुहोला।
50 साल
2050 साल
साउन 8 गते
4 महिनाको 8 गते
बिहान 9:25
बिहान 9:25।
शुक्रबार।
जन्मस्थान? जन्मस्थान
हजुर, जन्मस्थान पाटन हस्पिटल।
पाटन हस्पिटल।
हजुर
यसअनुसार छोरोको राशि सिंह राशि आउँछ।
हजुर,
जिज्ञासा के होला?
उसको भविष्य कस्तो हुन्छ, के हुन्छ, घर परिवारमा कस्तो हुन्छ, अब विदेश जाएको राम्रो हुन्छ कि यहीँ राम्रो हुन्छ, सब कुरा बताइदिनु न।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद।
हजुर।
गङ्गोबाट हुनुहुन्थ्यो सीमा रेग्मीजी, आफ्नो छोरो सौरभको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। छोरो सौरभको जन्ममिति दिए अनुसार राशि चाहिँ सिंह राशि, राशि स्वामी चाहिँ सूर्य, नक्षत्र चाहिँ पूर्व फाल्गुनी नक्षत्र स्वामी शुक्र, नाम छ टुबाट आएको छ, गण चाहिँ मनुष्य गर्नु छ, जन्म चाहिँ शुक्रबारको दिन भएको छ, तिथि चाहिँ पञ्चमी तिथि परेको छ, लग्न चाहिँ सिंह लग्न परेको छ, लग्नेश सूर्य चाहिँ नै आफ्नो स्थानबाट द्वादश स्थानमा गएर विराजमान भएको छन्। विदेश योगको बाटोहरू खुलेर गएको छ भने देखिन्छ। स्वदेशभन्दा विदेशको बाटोहरू छोरोको लागि राम्रो भएर जान देखिन्छ। महालक्ष्मी राजयोगले जीवनमा धेरै नै राम्रो पैसाको उन्नति प्रगति, पैसाको हरेक किसिमको उतार चढाव हेर्ने योग पनि देखिएको छ। लग्नमा बसेको मंगलले एकरो स्वभावको पनि बनाउनेछ, तर बोली वचनको साह्रै नै मिठो स्वभावको छोरो भएर जाने योग देखिन्छ। मंगलबारको दिन शुद्ध भोजन गरेर मंगलको बीज मन्त्र 108 चोटि जप पाठ गरेर अगाडि बढाइदिनु भयो भने आउने दिन समय छोरोको लागि राम्रो भएर जाने योग चाहिँ देखिन्छ। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्न भन्नु पर्यो छोरोलाई। र अहिले दशा पनि छोरोलाई चलिरहेछ, मंगलके महादशा चलिरहेछ, मंगलको विशेष रूपले पूजा पाठ गर्न लगाउनु पर्यो। यसै गरी छोरोको चाहिँ जीवनमा चाहिने विशेष गरी म्यानेजमेन्ट सब्जेक्टमा अगाडि बढ्ने योगहरू चाहिँ राम्रो देखिएको छ। परिवारमा पनि राम्रोसँग मिलेर जाने योग देखिन्छ। कहिलेकाहीँ अलिकति एखोरो स्वभावले जीवनमा चाहिँ अलिकति अप्ठ्यारो सिचुएसनहरू क्रिएट चाहिँ छोरोलाई गरेको चाहिँ देखिन्छ। विशेष गरी मैले भनिहालेँ, राहु र केतुको बीज मन्त्रलाई जप पाठ गरेर अगाडि बढाइदिनुहोस्। आउने दिन समेत छोरोको लागि राम्रो भएर जाने योग चाहिँ देखिन्छ। मंगलको विशेष रूपले पूजा पाठ गर्न चाहिँ नबिर्सनुहोला। राशि चाहिँ सिंह राशि। सिंह राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले आइतबारदेखि शनिबारसम्म सम्पूर्ण बार छोरोको लागि राम्रो भएर गयो। समय भइसकेको छ टिप्स अफ the day को। समय भइसकेको छ टिप्स अफ the day को। आज टिप्स अफ the डेमा चाहिँ विशेष रूपले चाहिँ मैले लिएर आएको छु। अस्ति नैदेखि हामीले सुरु गरेको थिएँ, नामबाट तपाईँ गर्ने काम, तपाईँ जुन ठाउँमा काम गर्दै हुनुहुन्छ, जुन स्थानमा तपाईँले काम गर्दै हुनुहुन्छ, कुनै बिजनेस खोल्नु भएको छ या कुनै चिजमा तपाईँ अगाडि बढ्न चाहिराख्नु भएको छ भने आफ्नो नामबाट त्यस ठाउँ, त्यस चिजको कुराहरू, त्यो नामहरू जोडिन्छ कि जोडिँदैन, मित्र गृह हुन्छ कि हुँदैन, शत्रु गृह त परिरहेको छैन, कुनै दोष त लागिरहेको छैन, शनि र चन्द्रको विषयोग त परिरहेको छैन। त्यसकारणले आफ्नो नाम यहाँको बढाउने नाम नै ले गर्दाखेरि हामी तपाईँ सम्पूर्ण व्यक्तिहरू चिन्ने गर्छौँ। नाम जुन एउटा यो सब्जेक्ट छ, यो जुन कुरा छ, यसले चाहिने धेरै नै कुराहरूको एनालाइसिस गरेर अगाडि हिँड्छन् एस्ट्रोलोजी पोइन्ट अफ भ्यूबाट। सबभन्दा पहिले हिजोसम्म म कन्या राशिको बारेमा बताएको थिएँ। आज चाहिँ तुला राशि र वृश्चिक राशिको बारेमा कुन कुन अक्षरहरू जोड्दाखेरि राम्रो भएर जान्छ र कुन शब्दहरू यदि यहाँलाई अप्ठ्यारो भयो भने, यो शब्द मिलेको छैन, अक्षरहरू मिलेको छैन भने कुन चाहिने चिजलाई चाहिँ, कुन चाहिने अक्षर चाहिँ राखेर अगाडि गरे भने राम्रो भएर जान्छ। अघि बढौँ तुला राशिबाट। तुला राशि भएको जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको नाम अक्षरबाट सबभन्दा पहिले हेर्नुपर्ने जरुरी छ। तुला राशि भएको व्यक्तिहरूलाई सबभन्दा राम्रो नाम जोड्ने उहाँहरूले संस्था जुनमा काम गर्दै हुनुहुन्छ, उहाँले कुनै बिजनेस खोल्नु भएको छ भने उहाँहरूको नाम जोड्ने चाहिँ रा, री, रु, रे, ता, ती, तु, ते, उ, ए, ओ, व, क, कि, कु, रो, पा, पी, ठ, पो, जा, जी, जु र खि, गा, गी, गु, गे। म फेरि रिपिट गर्छु। रा, री, रु, रे, तो, ता, ती, ते, इ, उ, ए, ओ, व, क, कि, कु, टो, पा, पी, ठ, पे, जा, जी, जु, जे, ख, खि, ग, गा, गी, गु, गे। यो नाम भएको अक्षरसँग यदि यहाँको जुड्छ भने ठिक छ, छैन भने यहाँले आफ्नो भिजिटिङ कार्डमा सर राख्नुपर्ने जरुरी छ, या यदि कुनै बिजनेस खोल्नु भएको छ भने त्यस अगाडि एस राख्नुपर्ने जरुरी छ। यसै गरी अघि बढौँ वृश्चिक राशि भएको व्यक्तिसँग। वृश्चिक राशि भएको व्यक्तिहरू कोही हुनुहुन्छ भने उहाँको नाम यस प्रकार जोड्नुपर्ने जरुरी हुन्छ। न, ना, नि, नु, ने, या, इ, उ, चु, चे, चो, ला, ली, लु, ले, हि, हु, हे, ह, हा, ड, डा, डी, म, मा, मी, ट, टा, टी, टु, टे, फा, र, ठा। म फेरि रिपिट गर्छु। न, ना, नि, नु, नु, ने, इ, या, इ, उ, चे, च, चा, ची, लु, ले, ला, ट, टा, टी, हु, हे, ह र भ, ध, फा र ठ। यो नामसँग यदि जोडेको छ भने ठिक छ, होइन भने यहाँहरूले मिस्टर राख्नुपर्ने या मिसेस राख्नुपर्ने जरुरी हुन्छ र यहाँहरूले कुनै संस्था खोल्नु भएको छ भने त्यसको अगाडि एम राखेर अगाडि बढ्नु पनि जरुरी हुन्छ। यो चाहिँ as per astrology point of भ्यूबाट नाम अक्षरबाट जुड्ने नजुड्ने भन्ने कुराहरूको बारेमा मैले बताएको छु। भोलि म बाँकी राशिहरूको बारेमा बताउनेछु। समय भइसकेको छ म हिँड्नुपर्ने। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन चाहिँ शुभमय र राम्रो होस्। नमस्कार।